नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि एकजना स्पेसल गेस्ट लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट नेपाली साङ्गीतिकबाट हुनुहुन्छ। नयाँ वर्ष उहाँको लागि निकै सुखद रह्यो। उहाँले गत वर्षमा एउटा सार्वजनिक अपराधको मुद्दा खेप्नु परेको थियो र नयाँ वर्षको आगमनसँगै काठमाडौँ जिल्ला अदालतले उहाँको त्यो मुद्दालाई खारेज गरिदिएको छ। उहाँहरू कोही नभएर गायिका रेखा शाहजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेखाजी, स्वागत छ तपाईँलाई प्रोग्राममा।
Thank you so much. News 24 हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु। ढिलै भए पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
अनि नयाँ वर्ष त तपाईँको लागि निकै सुखद भयो नि।
72 सालले त्यति सुखी बनाएन, किनभने नेपाली आम सबै मान्छेलाई पहिला त अर्थक्वेककै कारणले मान्छे एकदमै दुखी थियो, त्यसपछि मेरो लागि त झनै एकदमै ब्याड साबित भयो र अहिले चाहिँ एन्डमा चाहिँ एन्ड अफ this 72
जस्तै अब भैँचालो र नाकाबन्दी त सबैले बेहोर्नु परेकै थियो, तपाईँले चाहिँ अझ अर्को एउटा असहज परिस्थितिको पनि सामना गर्नु पर्यो होइन?
बेहोर्नु परेको कुरा सामना गर्नु पर्यो।
सार्वजनिक अपराधको मुद्दा लागेको थियो तपाईँलाई, तपाईँ 10 दिनसम्म हिरासतमा पनि बस्नु पर्यो। के भएको थियो वास्तवमा जानकारी गराइदिनु, के मुद्दा थियो र कुन चाहिँ नि कस्तो अभियोग तपाईँलाई लागेको थियो?
उहाँहरूले चाहिँ केही सार्वजनिक अपराध भनेर भन्नुभयो। उहाँहरूले चाहिँ के पनि लेख्नु भएको थियो भने जुन एउटा फाइल नै खडा हुँदो रहेछ त्यसमा शङ्कास्पद अवस्थामा रेखा शाह र इन्द्रबहादुर गुरुङ उहाँको श्रीमानलाई चाहिँ टेको स्थित कुनै कुन ठाउँ कि त्रिपुरेश्वर कतैबाट चाहिँ हामीले नियन्त्रणमा लिएको भनेर लेख्नु भएको थियो कि उहाँहरूले आफैले कल गरेर बोलाउनु भएको थियो, हामीलाई थाहा थिएन। मैले चाहिँ कसैलाई पैसा दिएको थिएँ घर किन्नको निम्ति होइन, मेरो घर बेचेको हुनाले मेरो श्रीमान र मैले सल्लाह गरेर चाहिँ घर किन्न दिएको थियौँ। पहिला चाहिँ हामीले 30 लाख मात्रै दिएको हो, पटक पटक गरेर बैना थपेको हो। त्यसमा चाहिँ हामीले चेक ल्याएको थियौँ, चेक उसैले दिएको थियो, पछि घर पास नभएपछि हामीले कागज लेखेको हो र पछि चाहिँ उहाँहरूले त्यही चेकलाई र कागजलाई हामीले सुरुमै भनेको थियौँ यो चेक र कागज, चेक पनि सेम एउटै पैसा हो, कागज पनि त्यही पैसा हो भनेपछि उहाँहरूले डबल बनाएर न्युजतिर पठाइदिनु भयो होइन। अनि अर्को कुरा के पनि भयो भने हामीलाई चाहिँ थाहा थिएन, उहाँहरूले कल गर्नुभयो एउटा कुरा, हामी गयौँ, गएपछि चाहिँ असाध्यै नै दुर्व्यवहार गर्नुभयो। हामीले के सोचेको थियौँ भने चेक पनि लिएर गएको थियौँ, हामीसँग कागज पनि थियो, अब हामी त जानु नै पर्ने थियो, ठिकै छ उहाँहरूले नै बोलाउनु भयो भने त इन्भेस्टिगेसन त गर्न सक्छ होइन, उहाँहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। श्रीमान र म गयौँ, गएपछि चाहिँ नि भित्र गएपछि चाहिँ यति गाली गर्नुभयो, यति गाली गर्नुभयो कि अब उल्टै हामीलाई नै हिरासतमा राख्नुभयो होइन, थुनिदिन्छु भन्नुभयो, अनेक किसिमको गाली बेइज्जतीहरू गर्नुभयो प्रहरी अफिसरले। तर मलाई लागेको थिएन कि यो केस बन्छ भनेर, केस बन्ने कुरा पनि थिएन। जसले पैसा दियो त्यसैलाई थुन्नु त त्यो त न्यायिक कुरा भएन नि त, अदालतले न्याय दिलायो अलग कुरा हो। तर 10 दिनसम्म जुन मेन्टल टर्चर भयो, हुनसक्छ लाइफभरि हिल पनि नहुनसक्छ, स्टिल पनि म डिस्टर्ब छु।
भनेपछि जुन कुरोको भनौँ न रकम सम्बन्धी आदान प्रदानको चाहिँ नि विषय थियो, विशेष गरी
विषय थियो, तर त्यो चाहिँ प्रहरीले हेर्ने पनि होइन। मैले त्यतिखेर नै उहाँलाई भनेको थिएँ यो खास लेनदेनको केस, किनभने मेरो एकजना दिजूको पैसा समथिङ 33 लाख होला, कागज गरेको पैसा नदिएपछि जुन अफिसरले मलाई थुन्नु भएको थियो उहाँलाई नै गएर उहाँले भेट्नु भएको थियो। भेट्दाखेरि बहिनी यो लेनदेनको मुद्दा चाहिँ हामीले हेर्दैनौँ, लेनदेनको कुरा चाहिँ हामीले हेर्दैनौँ भनेर उहाँले भन्नुभयो भनेर मलाई चाहिँ भन्नुभएको थियो। अनि त्यस कारणले कसरी उठाउने होला भनेर मलाई सोध्नु पनि भएको थियो। अनि मैले भने लेनदेन तपाईँले हेर्ने नै होइन, तपाईँ मलाई एकदमै गाली गरिरहनु भएको छ, ठिक छ इन्भेस्टिगेसन तपाईँको लागि गर्ने अधिकार छ, तर इन्भेस्टिगेसन गर्न पाइन्छ गर्नुहोस्, तर उहाँले त इन्भेस्टिगेसन भनेको त उहाँले अब सोधपुछ गर्नु पर्यो, खास कुरा के हो, उहाँले के पनि सोध्नु भएन। जाने बित्तिकै मन परी मुख छाड्नु भयो मेरो श्रीमानलाई, साले गधा, अब सरी एकदमै एक्सट्रिमली सरी, किनभने मैले भनेको वर्ड होइन, यो देखाएर यो के हो तँलाई थाहा छ, तँलाई थुनिदिउँ भनेर भन्नुभयो, तँ नै भन्नुभयो उहाँले हामीलाई। तर तल्लो स्तरको, धेरै तल्लो स्तरको गाली गलौज गर्नुभयो उहाँले होइन।
जस तल्लो स्तरको गाली गलोज खप्नु पर्यो तपाईँहरूले।
त्यस्तो गाली गलौज त एउटा टमाटर लिएर हिँड्ने रिक्सामा मान्छेले पनि त्यो तल्लो लेभलको त्यस्तो तल्लो स्तरको गाली गर्दैन होइन। त्यसपछि हामीले केही पनि भन्ने मौका नै पाएनौँ, हामीसँग कुरै गर्नु भएन।
भनेपछि अब कागज चाहिँ नि कस्तो थियो, तपाईँले एउटा एमाउन्टको टोटल कागज गर्नुभएको थियो, अनि त्यसपछि चेक पनि सेम
चेक त उसले होइन, चेक चाहिँ नि कस्तो भन्दाखेरि उसले जति पटक पैसा लिएर गयो त्यति एउटा के हुन्छ भने मैले मागेको पनि होइन, आधार के हुन्छ भने हजुरलाई पनि अब यो बैना गरेपछि किन घर पास गर्ने बेलामा त यो चेक उस नै गरौँला, म फिर्ता ल्याउँला, अहिले हजुरले एउटा आधार भनेर भनेपछि घर पास गर्नलाई ढिला गरेपछि अनि त्यसपछि कागज गरेको हो, एउटै कुरा हो त्यो। बाउन्स पनि भएको थियो, चेक बाउन्स पनि गराएको थिएँ मैले,
भनेपछि सेम एउटै एमाउन्टको हो, त्यो डबल कागज थिएन।
एउटै एमाउन्ट। होइन होइन,
अनि त्यसपछि हिरासतमा पनि तपाईँलाई अलि गैर मानवीय व्यवहार गरियो, जुन चाहिँ नि गर्नुपर्छ हिरासतमा त्यो किसिमको भएन भन्ने किसिमको कुरा आएको थियो। तपाईँले औषधि पनि खान पाउनु भएन भन्ने कुरा आएको थियो, कतिको सत्यता छ अथवा कस्तो किसिमको तपाईँले व्यवहार खप्नु पर्यो?
त्यहाँभित्रको टर्चरको कुरा त म खास गरिकन सबै कुरा भन्नै सक्दिनँ होला, किनभने उहाँले नै एक किसिमको बायस किसिमको व्यवहार गरेपछि त हामी त्यसै अन्दाज गर्न सक्छौँ कि त्यहाँभित्रको व्यवहार कस्तो भयो होला भन्ने कुरा होइन। पावरको पनि अब्युज भयो होइन, जुन कुरा खास गर्न बस्नुभयो, हामीलाई त शान्ति सुरक्षाको प्रत्याभूति गराउन बस्नुभयो नि त उहाँ त होइन, त्यो पनि भएन उहाँबाट। अब त्यहाँ इन्भेस्टिगेसन भन्दा नि इन्टेन्सन देखियो होइन। त्यसपछि गएर पत्रकारहरू भेट्न दिएन, आफन्त भेट्न दिएन, आफ्नो लिगल एडभाइजर जसलाई मैले केस हेर्नको लागि हजुर उहाँलाई पनि भेट्न दिएन।
नियुक्त गर्नुभएको थियो।
वकिललाई त देख्नै हुँदैन थियो, सबै पुलिस रिसाउँथ्यो त्यहाँ। त्यहाँभित्र धेरै दुर्व्यवहार, बाथरुम जान दिँदैन थियो, आफन्तहरूलाई भेट्नु। पछि पछि चाहिँ अलिकति सजिलो भयो। त्यहाँभित्र पनि यस्तो थियो, त्यहाँभित्र पनि कतिपय मान्छेहरू हेल्पफुल हुनुहुन्थ्यो होइन, एक दुईजना होइन, म नाम भन्दिनँ। उहाँहरूको ड्युटी त 24 घन्टा त हुँदैन थियो, उहाँहरू हुँदा अलिकति इजी बनाइदिनु हुन्थ्यो, उहाँहरूलाई म यहीँबाट thanks भन्न चाहन्छु।
अनि मिडियामा कतिपय अब फरक फरक किसिमका कुराहरू आएका थिए, अब त्यसलाई चाहिँ नि कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? कस्तो ती सबै आरोप सही थिए?
अलिकति गैर जिम्मेवारी ढङ्गले चाहिँ प्रस्तुत भएको मिडिया, किनभने सत्य तथ्य न्युज समाजलाई सोसाइटीमा पुर्याउन चाहिँ सत्य तथ्य न्युज उजागर गर्नु चाहिँ उहाँहरूको कर्तव्य हो जस्तो लाग्छ होइन। कतिपय मान्छेहरूले चाहिँ नि ठगी भनेर आयो, तीभित्र पनि मैले न्युज हेरेँ, ठगीको केसमा रेखा शाहको श्रीमान श्रीमती पक्राउ भनेर पनि मैले तीभित्रै न्युज हेरेँ, रोएँ म त्यो न्युज पढेर धेरै। यो क्षेत्रमा मैले यत्रो वर्ष बिताएँ, तर किनभने न्युज भनेको कुरा नि मान्छे कस्तो हुँदो रहेछ भनेदेखि मैले पछिल्लो मेरो अनुभव होइन, म एउटा जिउँदो मान्छे, म तपाईँहरूको अगाडि छु, मलाई विश्वास गर्दैन, तर मान्छेले एउटा पेपरलाई विश्वास गर्छ कि, अनौठो कुरा हो, त्यति पावर छ त्यसमा। तर गलत न्युज जानु हुँदैन थियो र म निस्केपछि पनि उहाँहरूले मलाई फलोअप गर्न सक्नुहुन्थ्यो होइन। वास्तविक न्युज के हो त, मलाई त उहाँहरूले भेट्न पाउनु भएको थिएन नि त, एकपक्षीय न्युज आइरहेको थियो। त्यही माथि पनि केस त सार्वजनिक अपराध भनेको थियो होइन, ठगीको कुराहरू पनि लेखिरहेको थियो। त्यस कारण अलिकति गैर जिम्मेवार हो कि होइन, किनभने
भनेपछि जिन्दगीको सबैभन्दा नरमाइलो पल चाहिँ बितेर गयो
जीवनको हजुर एकदमै 10 दिन त मेरो लागि जीवनको एकदम डार्केस्ट डे हो मेरो।
जस्तो अहिले पनि सम्झिँदा कस्तो लाग्छ तपाईँलाई? अहिले पनि कस्तो फिल भइरहेछ?
अलि नर्भस हुन्छु, अलि अर्कै, त्यो त अर्कै दुनियाँ हेर्नुहोस् होइन, त्यो अर्कै दुनियाँ हो, त्यसले अर्कै फिल गराउँछ मान्छेलाई, ब्याड फिल हुन्छ।
त जस अब बिना धरौटी रिहा हुनु पनि त पाउनुभयो नि त, तपाईँहरू बाहिर निस्किन पाउनुभयो। त्यसपछि अब अहिले पनि काठमाडौँ जिल्ला अदालतले चाहिँ नि मुद्दा खारिज गरिदिएको छ होइन, अब कस्तो लागेको छ अब अहिले चाहिँ नि कस्तो फिल गर्नुभएको छ?
अहिले एकदमै खुसी। त्यसपछि हाम्रो श्रीमान न्यायाधीश रामप्रसाद अधिकारीको इजलासले चाहिँ मलाई पहिला पनि बिना धरौटी नै रिहा गर्नुभयो, अहिले अस्ति 30 गते चाहिँ मुद्दा नै खारिज गरिदिनु भयो। न्यायालयप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु उहाँलाई। र मेरो वकिल सुरेन्द्र कोइराला र रमन श्रेष्ठलाई पनि स्पेसली thanks भन्न चाहन्छु प्रोग्राम मार्फत। र जो मेरो वेल विसरहरू हुनुहुन्थ्यो होइन, जसले सपोर्ट गर्नुभयो होइन, डाइरेक्टली इन्डाइरेक्टली, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त मलाई सपोर्ट गर्नुभयो होइन, उहाँहरूलाई पनि thanks भन्न चाहन्छु।
राज, हामी कुराकानी क्रमलाई जोड्नेछौँ, अहिले भने ब्रेकको पालो। तर आज हामीसँग हुनुहुन्छ गायिका रेखा शाह र उहाँले भर्खरै मात्र एउटा सार्वजनिक अपराधको मुद्दाबाट सफाइ पाउनुभएको छ। अझ भनौँ उहाँको मुद्दा चाहिँ खारेज गरेको छ काठमाडौँ जिल्ला अदालतले र यस विषयमा हामीले कुराकानी गरिसकेका छौँ र अब उहाँको गीत र साङ्गीतिक क्षेत्रको कुराकानी गर्नेछौँ। अहिले भने ब्रेकको पालो। छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग गायिका रेखा शाहजी हुनुहुन्छ। उहाँले भर्खरै मात्र काठमाडौँ जिल्ला अदालतबाट उहाँलाई लागेको अभियोगको मुद्दा खारेजी भएको छ र उहाँले सफाइ पाउनु भएको छ। उहाँलाई आउनुहोस्, पुनः स्वागत गरौँ र उहाँको साङ्गीतिक क्षेत्रको बारेमा केही प्रश्न र जिज्ञासा राख्नेछौँ हामी। राजी, अनि तपाईँ लोकगायिकाबाट पहिचान बनाउनु भएको सिमसिमे पानीमा अहिले पनि उत्तिकै चलाएको छ त्यो गीत, र त्यो लोकगायिकाको पहिचानलाई अलि चटक्क बिर्सिएर तपाईँ आधुनिक गीत सङ्गीततर्फ लाग्नुभयो। तथापि तपाईँको पहिचान चाहिँ नि त्यही सिमसिमे पानीमै छ, लोकगीतमै छ। के भन्नुहुन्छ तपाईँ? तपाईँले चाहिँ अलिकति त्यो अब उता जान चाहनु भएको हो या अब लोकगीतलाई छोड्न चाहनुभएको हो कि आधुनिक गीततर्फको मोह हो?
दुइटै होइन, आधुनिक गीततर्फको मोह पनि होइन, लोकगीतलाई छोड्न चाहेको पनि होइन। के भयो भने म करियर चाहिँ मलाई खास गरी लोकगीत त्यति बेला एकदमै स्तरीय हुन्थ्यो। तारादेवीको, कुमार दाईको, त्यसपछि गएर अरू दुई चारवटा लोकगीतहरू मैले सुनेको थिएँ। लोकगीत पनि सुन्थेँ। त्यति बेलाको लोकगीतबाट म धेरै प्रभावित थिएँ, तर जति लोकगीतबाट प्रभावित थिएँ त्योभन्दा बढी आधुनिक गीतबाट म प्रभावित थिएँ। त्यो समयमा नारायण गोपाल, अरुण थापा, तारादेवी होइन, उहाँहरूको बोलबाल भएको समय थियो। खास म आधुनिक गीत गाउन भनेर रेडियो नेपालमा आएको थिएँ भोइस टेस्ट दिनलाई। मैले धेरै ठाउँमा यो कुरा भनेको छु। त्यसपछि चाहिँ त्यो टाइम चाहिँ एक सालमा दुईचोटि मात्रै हुने रहेछ होइन भोइस टेस्ट, र त्यसमा विभिन्न किसिमको फेरि समथिङ तिनवटा गीत रेडी गर्नुपर्ने थुप्रै कुराहरू थियो होइन। त्यस कारणले मैले भोइस टेस्ट तत्काल त्यतिखेर पास गर्ने भन्दाखेरि पनि त्यहाँ लोकगीत कम्पिटिसन भइरहेको थाहा पाएँ, आधुनिक गीत पनि भइरहेको थियो कि मलाई त्यो थाहा पाइनँ मैले, मेबी पछि थाहा पाएँ होला। अनि फर्म फिलअप गरेर एउटा दिएँ र गाएँ, फर्स्ट भएँ।
प्रतिस्पर्धामा चाहिँ नि विजयी हुनुभयो, सिमसिमे पानीले विजयी गरायो।
हजुर हजुर हजुर। र कस्तो हुन्छ भने त्यो प्रतियोगितामा गाएका सबै गीतहरू त्यति नै पपुलर हुँदैन। अब मेरो भाग्य भनौँ, त्यसलाई एउटा संयोग भनौँ, त्यो सिमसिमे पानीमा चाहिँ धेरै पपुलर भयो। सानो उमेरमा गाएँ मैले, त्यस कारणले त्यो अर्कै किसिमको पहिचान बन्न गयो। र आधुनिक गीत गाउने इच्छा थिँदै थियो। लोकगीत नगाउनुको कारण चाहिँ पछिल्लो समयमा एकदमै स्तरीय लोकगीत मैले सङ्कलन भेट्टाइनँ र मैले गाएको पनि छु एउटा पुरानो गीतलाई मागेर, सरोज गोपाल बज्राचार्य स्वर्गीय दाई, उहाँको सायद कम्पोजिसन हो त्यो, बाबा राणा, सरोज गोपाल बज्राचार्य र बुद्धि परियार हाम्रो धर्मेन्द्रको बुवा, उहाँले गाउनुभएको गीत चाहिँ मैले र धर्मेन्द्रले डुएट गरेको छु, सहीको घर कहाँ कहाँ। लोकगीत मलाई असाध्यै मनपर्छ।
भनेपछि बाध्यात्मक स्थिति हो तपाईँले चाहिँ नि आधुनिक गीत गाउनु।
हजुर, त्यसो भन्नुपर्छ होइन। आधुनिक त बाध्यात्मक होइन, त्यो पनि मेरो रहर त हो कि, तर लोकगीतलाई चटक्कै छोड्ने इच्छा चाहिँ होइन। लोकगीत त असाध्यै दुइटै मनपर्छ मलाई।
जस्तै सिमसिमे पानीमाको कुरो चाहिँ निकै रमाइलो छ, तपाईँको जिन्दगीमा नि घटेको घटना अरूको लागि पनि प्रेरणादायी हुनसक्छ होइन।
हजुर,
तपाईँ आउनुभयो, अब कम्पिटिसन प्रतिस्पर्धामा गाउनुभयो र पहिलो स्थान हासिल गर्नुभयो र त्यही गीत नै तपाईँको पहिचान पनि बन्यो र त्यही गीतको लागि तपाईँले फेरि पछाडि चाहिँ एउटा अधिकारको लागि लड्नु पनि पर्यो।
सही कुरा।
त्यसबारेमा के भएको थियो प्रश्न न, के कुन त्यो गीत चाहिँ कसरी तपाईँको सिर्जना भयो, कसरी तपाईँ कम्पिटिसनमा चाहिँ विजेता हुनुभयो र कसरी कोसँग तपाईँले चाहिँ अधिकारको लागि लड्नु पर्यो?
यस्तो हुन्छ मान्छेको जीवनमा, हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले स्ट्रगल गर्नुपर्छ होइन। तर मेरो लाइफमा चाहिँ मलाई कहिलेकाहीँ के फिल हुन्छ थाहा छ, अरूले भन्दा धेरै स्ट्रगल गर्ने होला, मभन्दा धेरै स्ट्रगल गर्ने मान्छे पनि होला। आफ्नै प्रपर्टीको लागि पनि जुन कुरामा मेरो राइट्स हुन्छ त्यही कुराको लागि पनि मैले आफैले लड्नु परेपछि त कहिलेकाहीँ कस्तो दुर्भाग्य जस्तो पनि लाग्थ्यो है। खास के भयो भने विजय भएँ, यसले समाजमा केही म्यासेज पनि दियो होला, कहिलेकाहीँ खुसी पनि लाग्छ।
तर विजयी त तपाईँ नै हुनुभएको छ नि त।
के भयो भने मैले लोकगीत सिमसिमे पानीमा चाहिँ मेरै सङ्कलन हो, शब्द सङ्कलन, लय सङ्कलन, मैले प्रतियोगितामा गाएँ, फर्स्ट पोजिसन पनि आयो। त्यसपछि म्युजिक नेपालले एउटा एल्बम दिँदो रहेछ प्रतियोगितामा प्रथम हुने मान्छेलाई। त्यसपछि चाहिँ कसैले रिक्वेस्ट गर्नुभयो, जोसँग मैले गीत गाएको थिएँ उहाँले रिक्वेस्ट गरेपछि डुएट गर्नुपर्छ भनेर गाउँ हामी भनेर भन्दाखेरि मैले, मेरो त सोध्ने मान्छे कोही थिएन, प्यारेन्ट्सलाई सोध्नुपर्छ होइन। मेरो ब्याकग्राउन्ड पनि त्यस्तो थिएन कि साङ्गीतिक माहौलमा हुर्केको मान्छे पनि होइन, मलाई थाहा पनि थिएन। अनि बुवालाई सोध्छु भन्यो भने बुवालाई सोद्धाखेरि मैले हुन्छ भन्नुभयो। त्यसपछि डुएट गऱ्यौँ। अनि पछि एल्बम निस्किँदाखेरि चाहिँ भरे त अर्कै मान्छेको नाउँमा निस्क्यो कि, मलाई त बडो अचम्मै लाग्यो। त्यसपछि लामो समयसम्म बिरामी भएँ म। पछि रिमेक गर्न चाहेँ, रिमेकको अलिकति रिमिक्सको एउटा जमाना आयो, कति मान्छेले बिर्सी पनि सकेको थियो होला। फेरि म आफ्नै गीत हो गाउँछु भन्दाखेरि आफैले अथोरिटी लिनु पऱ्यो क्या, मैले आफ्नो गीत गाउनको लागि आफैले अथोरिटी लिनुपर्ने, त्यही पनि आनाकानी गर्छ। मैले त अब इजी थिएन होइन, म नेपालमा थिएँ, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, दसौँपल्ट कल गर्नुपर्छ, त्यही पनि एकदमै के लेखेरै पठाउनुहुन्न, सजिलो छैन नि त, टाइम पनि मिल्दैन कि बिहान कि बेलुका कल गर्नु पऱ्यो, मान्छेलाई घरिघरि डिस्टर्ब गरिराख्ने कुरा पनि भएन। अनि त्यसपछि चाहिँ त्यति बेला कपिराइटको ल एक्टिभ पनि थिएन, जतिखेर कपिराइटको ल एक्टिभ भयो त्यसपछि चाहिँ मैले आफ्नो अधिकार चाहिँ सुनिश्चित गरेँ, लडेँ, आफैले लिएँ होइन। फेरि पनि मान्छेले त्यसरी नै ज्यादती नगरोस् क्या,
भनेपछि अब गायक प्रेमराजा महत र तपाईँले सँगै गाउनुभएको गीतको अहिले अधिकार तपाईँसँग सुनिश्चित छ। त्यसो भए
त्यो त मेरै गीत हो, सुनिश्चित हुनै पऱ्यो होइन।
जस्तै अब अहिले चाहिँ नि अब गीत सङ्गीतको अधिकारको चाहिँ नि विषयवस्तु कस्तो छ भनौँ न, अहिले पनि तपाईँको जस्तै एउटाको अधिकारको गीत अर्कोले चाहिँ नि लिइरहेको अवस्था छ या अझै केही सुधार्नुपर्ने अवस्था छ या चाहिँ नि अहिले तपाईँहरूको अधिकारको किसिमले भन्नुपर्दा सुनिश्चित हुनुहुन्छ?
अब त प्रतिलिपि अधिकार भन्यो नि, जुन ल एक्टिभ भयो त्यसपछि चाहिँ मलाई फेरि पनि यस्तो समस्या झेलिराख्नुपर्छ जस्तो लाग्दैन। मान्छे सुनिश्चित छ। अहिले चाहिँ चाहेको खण्डमा मान्छेले तुरुन्तै आफ्नो अधिकार कसैले हनन गर्यो भने कानुनी लडाइँ लड्न सक्नुहुन्छ। मेरो समयमा त्यो थिएन। जति बेला सिमसिमे पानीलाई कसैले मेरो प्रपर्टीलाई अथवा मेरो सृजनालाई कसैले आफ्नो बनाएको थियो नि, त्यस्तो छैन अहिले चाहिँ I think. तर म पनि धेरै जानकार छैन यो कुरामा।
भनेपछि पहिलाको भन्दा स्थिति चाहिँ राम्रो छ भन्ने तपाईँको बुझाइ छ।
त्यही त प्रतिलिपि अधिकार त अहिले त यहाँहरूले लड्न सक्नुहुन्छ नि त, होइन? प्रतिलिपि राइट्सको अधिकार यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यति बेला त्यो कुरा एक्टिभ थिएन, अहिले एक्टिभ छ।
जस्तै गीत सङ्गीतमा चाहिँ तपाईँले गाउनुभयो गीतमा तपाईँ आफै मोडलिङ गरे देखिनुहुन्छ प्रायःजसो, र अनि तपाईँ आफै मोडलिङ गर्ने पनि चाहना राख्नुको विशेष कारण चाहिँ नि के होला?
खास मोडलिङ गर्ने म चाहिँ अभिरुचि ममा थिएन, हेर्नुहोस् होइन, मलाई एक्टिङ गर्ने सक्छु जस्तो पनि कन्फिडेन्ट पनि थिएन। स्वर्गीय आलोक नेम्बाङले चाहिँ एउटा गीतको म्युजिक भिडियोमा चाहिँ उहाँले मलाई गराउनु भयो। त्यति बेला चाहिँ एक प्रकारले मैले दाइ सक्दिनँ, मलाई कन्फिडेन्ट नै छैन भन्दाखेरि पनि स्पटमै लगेर गराउनु भयो। गर्दाखेरि मलाई त्यति चित्त बुझेन, किनभने जस्तो हुनुपर्थ्यो अब मेरो ठाउँमा अरू कसैले गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने लागेपछि चाहिँ अनि मैले के चाहिँ एउटा प्रण गरेँ भने सुरु सुरु त गरेँ मैले, अब यसलाई चाहिँ राम्रो अझै राम्रो अरू अरू म्युजिक भिडियोमा राम्रो गर्छु भनेर पनि सोचेँ। अनि के पनि हो भन्दाखेरि अब जस्तो हलिउड बलिउडमा यदि आफू फिट छ, गर्न सक्छ, आफूलाई कन्फिडेन्ट छ, मान्छेसँग रूप छ, एक्टिङ गर्न सक्ने क्षमता छ भने त
आफै किन नगर्ने,
सिङ्गर आफैले किन नगर्ने होइन? हामीले हेरिरहेछौँ त सबै कस्तो छ भनेदेखि अब अहिले पश्चिमी सभ्यताले को पनि इफेक्ट अहिले छँदैछ पूर्वीय समाजमा।
त्योभन्दा पनि आफै योग्य छु भने अर्कोको लागि किन खोजिरहने भन्ने कुरो पनि हो सायद।
तर यो त राम्रो कुरा हो नि त, मान्छेले नेगेटिभ पक्षहरूलाई मात्रै, नेगेटिभ एस्पेक्टहरूलाई मात्रै फलो गरिरहनु भएको छ क्या, के भन्दाखेरि यो त पोजिटिभ कुरा हो नि त, होइन र?
राम्रो कुरो हो रेखाजी। अनि तपाईँको बारेमा भनौँ न, अब अर्को राम्रो पनि पक्ष भनौँ, तपाईँलाई चाहिँ नि तपाईँको उमेर चाहिँ नि जतिको तति टक्क अडिएर बसेको छ अरे भन्ने जस्तो गायनमा पनि र अब तपाईँको रूपमा पनि जुन उमेरको सेम लेभलको सधैँ देखिनुहुन्छ भनेर भनिन्छ, के हो यसको राज?
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ त्यसको लागि तयारी, गायनको लागि पनि र आफ्नो सुन्दरताको लागि पनि?
गायनको लागि चाहिँ नि मैले भोकल क्लास लिइरहेको छु। चण्डीप्रसाद काफ्ले मेरो गुरु, उहाँलाई यही प्रोग्रामबाट पनि स्मरण गर्न चाहन्छु, thank you. उहाँ असाध्यै राम्रो सिकाउने मान्छे हुनुहुन्छ र असाध्यै अनुशासित विद्यार्थी, त्यहाँ गएका विद्यार्थीहरूले अनुशासन पनि सिक्छन्, म्युजिक मात्रै होइन। राम्रो गाइडेन्स गर्नुहुन्छ उहाँले, एकदम राम्रो गाइड भेटाएको छु मैले। अनि त्यसपछि सुन्दरता भनेको चाहिँ मान्छेको पर्सेप्सन हो, कसैलाई रेखा शाह राम्रो लाग्ला नलाग्ला। अनि त्यसपछि मैले चाँडै नै करियर सुरु गरेँ आफ्नो, होइन। अनि त्यसपछि मान्छेले के सोच्यो भने त्यो करियर सुरु गर्ने बेलामा अब 20-25 को होला, अब अहिले त 50 भयो होला भनेर सोध्छ, होइन। एउटा कुरा त एज त्यस्तो ठुलो भएको होइन, त्यस कारणले आफै मेन्टेन, तर त्यो त नेचुरल कुरा हो। एक दिन न एक दिन त मान्छे त पहिला जस्तो कहाँ हुन्छ र, होइन। समय सँगसँगै उमेर सँगसँगै त म्याच्योर्ड हुने विभिन्न कुराहरू त्यो त छँदैछ, होइन। खास चाहिँ त्यही मैले अघि भने जुन चाहिँ सानै उमेर थियो गीत गाउँदाखेरि,
सानै उमेरदेखि गाउनुभएको भएर अहिलेसम्म पनि लामो समय देखिए पनि के सोचे जति चाहिँ नि त्यो ठुलो उमेर छैन।
हजुर, अहिले पनि उस्तै देखेको हो। त्यो पनि पोजिटिभ पनि हो। मान्छेले के सोच्छ भन्दाखेरि अब हाम्रो कस्तो छ भने, हाम्रो कल्चर कस्तो छ भने 18-20मा बिहा गर्ने, अनि त्यसपछि बच्चा जन्माउने 17, 18, 15, 16मा, अनि त्यसपछि 35 वर्ष हुँदाखेरि हजुरआमा भइसकेको हुन्छ क्या। म चाहिँ आफूलाई त्यसरी कहिले पनि सोच्दिनँ। म अहिले पनि मसँग एउटा छोरा छ, होइन।
रेखाजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
Thank you so much, यहाँले पनि केही कुरा भन्ने मौका दिनुभयो। Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो गायिका रेखा शाह। उहाँले आफ्नो साङ्गीतिक यात्राको बारेमा र उहाँलाई लागेको एउटा मुद्दाको बारेमा पनि उहाँले हामीलाई धेरै कुरा जानकारी गराइसक्नु भएको छ र यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। छ प्रश्नमा फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।